वेदीमा यहाँहरू सबै एउटा भावनात्मक सम्बन्ध गाँसेर यहाँ मेरो छोरो विवेकको अन्तिम श्रद्धाञ्जली अन्त्येष्टिमा सहभागी हुनुभएकोमा म सर्वप्रथम यहाँहरू सबैलाई सबैप्रति आभार तथा धन्यवाद दिन चाहन्छु। आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। यो मेरो छोरोको जीवनीबारे म सानो यहाँहरूलाई अलिकति प्रश्न पार्न चाहन्छु। यसै दौरानमा यो 2048 साल भदौ 5 गते बर्दियामा मेरो श्रीमती निर्मला पङ्गेनीको कोखबाट घर परिवारमा जन्म लिएर सानैदेखि सानो उमेरमा सरकारी स्कुलमा पढे तापनि यो अत्यन्तै पढ्नमा तीक्ष्ण र निकै ऊ थियो, अगाडि थियो। पछि मैले यसलाई एसएलसी गरिसकेपछि नेपाल जय बागेश्वरी बोर्डिङमा भर्ना गराएर त्यहाँबाट आइएससी पास गर्यो। पछि फेरि मैले यसलाई काठमाडौँ त्रिचन्द्र कलेजमा भर्ना गराएर त्यसमा यसले बिएससीसम्म गर्यो। मेरो श्रीमती, मेरो छोराको बाबु विवेकको आमा चाहिँ पार्किन्सनको रोगले ग्रसित थिइन् 68 सालदेखि। र म मेरो छोराहरूको पढाइलाई ध्यान दिँदै मेरो श्रीमतीको हेरचाह गर्नमा मैले आफ्नो समय निकै निकै लामो समयसम्म त्यसैमा खर्च गर्नु पर्यो। र मैले आफ्नो त्यसरी दुःखदपूर्ण एकतिर मेरो छोराहरूको पढाइ राम्रो थियो र मेरो श्रीमतीको अवस्था थियो, एकतिर सुखदपूर्ण छोराहरूको प्रगति, एकातिर श्रीमतीको अवस्था दुःखदपूर्ण, त्यो दुईटाको बिचलाई समन्वय गर्दै मैले जुन समस्या झेल्दै आएँ। त्यसपछि बाबुले बिएससी पास गरिसकेपछि आमाको पीडाले ऊ चाहिँ 2 वर्ष जति पढाइलाई हल्टेज गर्दै घरमा बस्यो। र मैले पछि फेरि बाबु पढ्ने भए पढ, मास्टर पढ भनिसकेपछि फेरि मास्टर पढ्नुभयो। त्रिभुवन युनिभर्सिटीमा उसले फिजिक्स सब्जेक्ट लिइरहेको थियो र उसले आफ्नो पढाइलाई कुशलतापूर्वक पार गर्दै मास्टर गर्यो। र त्यसपछि उसले आफ्नो लक्ष्य एउटा निर्धारण गरिसकेको थियो, म अब पिएचडी गर्नुपर्छ यसबाट भनेर। मास्टर गरिसकेपछि उसले अप्लाई गर्यो यहाँ अमेरिकामा आएर पिएचडी अध्ययन गर्ने र उस फुल स्कलरसिपमा पिएचडी गर्न यहाँ आयो जर्जिया युनिभर्सिटीमा। र पछि 5 महिनापछि उसको मम्मीको यहाँ आएको 5 महिनापछि उसको मम्मीको डेथ भयो। ऊ त्यहाँ त्यसपछि आफ्नो मम्मीको क्रियाकाजको लागि घरमा फर्किएर घरमा क्रियाकाज सकेर फर्किएपछि अनि उसले स्वास्थ्य परीक्षण गर्नु पर्यो बाबा भनिराख्यो मलाई। मैले स्वास्थ्य परीक्षण भर्खरै गरेको अवस्था छ बाबु, मैले राम्रो डक्टरसँग आफ्नो स्वास्थ्य परीक्षण बेला बेलामा गराइरहेको छु, मलाई केही छैन, मलाई ठिकै छ भने। तर पनि उसले मानेन, जाऊँ एकचोटि राम्रो हस्पिटलमा मेरो अगाडि हजुरले परीक्षण गर्नुपर्छ भन्यो। मलाई नेपाल काठमाडौँमा रहेको चाहिँ ग्रान्डी हस्पिटल राम्रो हस्पिटल मानिन्छ, त्यहाँ मेरो बुहारी सिर्जना, म र बाबु विवेक हामी सँगै त्यहाँ स्वास्थ्य परीक्षणमा गयौँ। र त्यो मैले अलिकति बिचमा छोडेँ। हाम्रो सिर्जना बुहारीसँग उसको पढाइकै क्रममा एउटा सम्बन्ध राम्रो बस्यो, ल भयो। र त्यसमा चाहिँ त्यसपछि मैले उनीहरूको चाहना अनुसार मैले उनीहरूलाई धुमधामसँग विवाह पनि गरिदिएँ। र यसरी अत्यन्तै कुशलतापूर्वक अत्यन्तै दयाको सागर, सबै कुरामा क्षमता भएकी बुहारी सिर्जना सुवेदी मैले प्राप्त गरेँ। म अत्यन्तै गौरव ठान्थेँ आफूलाई, मैले सक्षम बुहारी पाएको छु भनेर। र त्यो जोडी अमेरिका आउने क्रममा ग्रान्डीमा हामीले चाहिँ उपचार गऱ्यौँ र उपचार गर्ने क्रममा मेरो स्वास्थ्यमा ठिकै थियो। अनि यिनको आँखा, सिर्जनाको आँखाको केही समस्या थियो, उनलाई पनि आँखाको चेक गराएर, अरू अन्य समस्या पनि थियो, चेक गराएर औषधि लिएर त्यसपछि बाबुले मलाई भनिरहेको थियो, मेरो कान गुम्म हुन्थ्यो, यो साइड अलिक ऊ हुन्छ बाबा, दुख्छ भन्थ्यो, अलिक चक्कर लाग्छ भन्थ्यो। मैले भने हामीलाई त चेक गराएपछि तैँले आफ्नो स्वास्थ्य चेक गराउनु पर्दैन भने। त्यसपछि हिँड कानको डक्टर थिम जानु पऱ्यो भने। अनि मैले उसलाई लिएर गएँ कानको डक्टर थिम। गइसकेपछि डक्टरले चाहिँ त्यहाँको डक्टरले चाहिँ कानको एमआरआई गर्नुपर्छ भनेर भन्नुभयो। र त्यसपछि एमआरआई गर्ने दौरानमा उसको अलिकति लामो समय भयो। त्यहाँका डक्टरहरूले धेरै लामो समय लिएर गरेपछि अनि हामीलाई पनि खुल्दुली लाग्यो, कस्तो एमआरआई हो, 2 घन्टाभन्दा बेसी भइसक्यो, अझै बाबु निस्केकै छैन भने मैले। हामी 1-2 बजिसकेको थियो, दिनको खाना खाएको थिएनौँ। अनि र म बाहिर उसको पर्खाइमा बसिरहेको थियौँ। र त्यसपछि एमआरआई सकिएर बाहिर आउँदा रिपोर्ट चाहिँ अनि बाबुले भन्यो, बाबा तपाईँहरू खाना खानु, म चाहिँ पछि खान्छु भने। मैले भने तिमी खाऊ पहिला, तिमी र सिर्जना, म पछि खान्छु भने खाना। त्यहाँबाट उसले मानेन, तपाईँहरू दुईजना खानुहोस् अनि म पछि खान्छु भन्यो। उसलाई थाहा भइसकेको रहेछ मेरो यस्तो समस्या छ, पछि थाहा पाउनु भयो भने सिर्जना र बाबाले खानुहुन्न भनेर पहिला हामीलाई बलजफ्ती खाना खान पठायो। हामी खाना उनीहरूमा गएर खाना खायौँ। अनि त्यसपछि उसले रिपोर्ट लिएर आउँछु र खाना खाम्ला भन्यो। अनि एकछिनपछि रिपोर्ट लिएर गयो। अनि जाने बित्तिकै त्यहाँ नजिकैको होटलमा, ग्रान्डीको अगाडिको होटलमा हामी थियौँ। रुँदै गयो। अनि टेबलमा रुँदै बसिसकेपछि हाम्रो रुवाबासी चल्यो। अनि त्यसपछि हामी त्यहीँ भाइको घरमा काठमाडौँमा बसेका थियौँ। अनि त्यसपछि हामी गयौँ। गइसकेपछि मैले अलिकति लामो भने है, यहाँहरूलाई अलिकति झर्को लाग्यो होला है, मैले अलिकति होइन अब।
छैन, भन्नु।
अनि त्यसपछि भोलिपल्टको फ्लाइट थियो, ठ्याक्क बेलुका 10:30 बजेको फ्लाइट थियो अमेरिका आउने। अनि हामी त्यहाँका साथीहरूसँग सल्लाह गऱ्यौँ, अनि नेपालमा पनि सल्लाह गऱ्यौँ। अनि मैले आफ्नो मेरो भान्जा डक्टर हुनुहुन्छ, क्यान्सर डक्टर निर्मल लामिछाने, बिबी मेमोरियल भरतपुर हस्पिटलको मेरो आफ्नै भान्जा। अनि मैले भान्जासँग पनि सल्लाह गरेँ, अब तपाईँहरूले रोज्ने हो मामा अप्सन, अब अमेरिकाको अप्सन राम्रो हो होइन, अमेरिका राम्रो हो भने अब त्यहाँको उपचार फरक हो, उपचार त यहाँ पनि होला तर अब भन्ने कुरा भयो। अनि त्यसपछि सबैसँग सरसल्लाह गर्ने सन्दर्भमा यताका साथीहरूले सबैले यो ठाउँ भनेको यो ठाउँ हो, यहाँ आउने भन्ने कुरा भयो। अनि मैले सिर्जनालाई सोधेँ, के गर्ने सिर्जना, अब हामी त त्यहाँ जान सक्दैनौँ होइन, अब तिमी के भन्छौ, अब त्यसैमा भर पर्ने कुरा हो भनेर मैले सिर्जनालाई सोधेँ। सोधिसकेपछि सिर्जनाले भनिन्, ठिक छ बाबा, हामी अमेरिका छौँ, स्कलरसिप पनि छ, के अरे इन्सुरेन्स पनि छ, हामी त्यहीँ गएर उपचार गर्न गरौँ भन्ने कुरा गरेर उनले आँट हिम्मत गरिन्। हिम्मत गरिसकेपछि रोएर भोलिपल्ट बिदाई गरियो। त्यस्तो अवस्थामा गत वर्ष म जर्जिया हुँदा 6 महिना बसेर गएँ। त्यति बेलासम्म ठिक हुन्छ मेरो छोरालाई भन्ने एउटा मैले त्यो महसुस योभन्दा 1 महिना अगाडि यो न्युयोर्क आउने बेलासम्म पनि महसुस गरिरहेको थिएँ। र पछिल्लो चरणमा जब यो बिचमा 10-12 दिन अगाडिबाट यता बोल्ती चाल्ती बन्द र सिर्जनाको अनुहार पनि धेरै उनको हौसलामा पनि अलिकति कमी आएको देख्दा मलाई खिन्न लागिरहेको थियो। र यसरी अहिले हामी यो दुर्घटनामा गरेका छौँ। अब यसलाई यो श्रद्धाञ्जलीमा यहाँहरूको अगाध माया, आस्था, यो प्रेम, यो सद्भाव साँच्चै भन्ने हो भने नेपालमा भएका मान्छेहरू बाध्यताले, चाहे शत्रु नै आफ्नो विरोधी नै भए पनि लोकले के भन्छ भनेर बाध्यताले मान्छेहरू आउँछन् मलामी जाँदा पनि। तर यहाँ सबै अत्यन्तै सद्भावले, अत्यन्तै हार्दिकताका साथ, अत्यन्तै सकारात्मक सोचका साथ यो श्रद्धाञ्जलीमा यहाँहरू सहभागी भइदिनु भएको छ। र यहाँ सूर्यजी लगायत हाम्रो छ्याङजी, यहाँ सम्पूर्ण साथीहरूको यो श्रद्धाञ्जलीमा जे सहयोग गरिराख्नु भएको छ यो अत्यन्तै अविस्मरणीय छ। र यो आज त्यसपछि 13औं पुण्यतिथिमा यहाँहरू कुन दिन पर्छ भन्छु आज हामी होइन पछि खबर गरौँला।
पछि खबर गरौँला।
13औं पुण्यतिथिमा यहाँहरू सबै सहभागी भएर हामीलाई हौसला प्रदान गरिदिनु हुनेछ भन्ने आशासहित मेरो भनाइ यही टुङ्ग्याउँछु। हस्त धन्यवाद।
गुरु खै सुर्को हुन्छ।